नमस्ते गर्नुहुँदैछ है हजुरहरू सबै सबैलाई।
सब्जी पनि कोपी छ, टिम्बुरको अचार छ।
गर्नुहुँदैछ है हाम्रो दिदीले बिहानै।
मिठो भएछ, मिठो लागेन रहेछ। Bye bye bye. यही महिनाभरि मात्रै।
पानी आउँदैछ है। स्कुल जाँदैन है यो, सक्दैन होला। भाइ, दबाईहरू खाएर आराम गर्नु हौ ओछ्यानमै। हाम्रो नानीलाई चाहिँ ज्वरो आएर अस्तव्यस्त बनाइरहेछ है। स्कुल पनि जानु सकेन हाम्रो नानी आज। यहाँ पर मेरो वाइफले भाँडा मोल्दैछ, मन्दिरको धुपाती कोठाको सफाहरू गरिरहेको छ। यहाँ भने चाहिँ भाउजूले चाहिँ दाँत एकदम टल्काउनु हुँदैछ, टिलिक टिलिक पार्नु हुँदैछ।
यहाँनिर चाहिँ मेरो आमाले चिया पिउनु हुँदैछ।
नमस्ते।
नमस्ते गर्नुहुँदैछ है हजुरहरू सबैलाई।
नमस्ते। चिया खाँदैछौँ नानी।
यी मेरो दिदी चाहिँ कमानमा जानुको निम्ति टोकरीहरू तयारी पार्नु भएछ।
हामी खाजा खाँदैछौँ।
यहाँ दिदीले बिहानको खाजाहरू खानुहुँदैछ।
हामी खाजा खाएको।
बिहानै भात खानुहुँदैछ।
हो, बिहानको हतारमा सब्जी पनि कोपी छ, टिम्बुरको अचार छ।
हुन्छ हुन्छ, खानु खानु, मजाले खाएर जानु घाममा। खै नजानु भनेर मान्नुहुन्न आज यस्तो घाममा।
साह्रो तातो भएछ।
ग्यासमा तताइदिउँ।
खाए खाना कोपीसँग चटनी टिम्बुरको।
रेला गर्नुहुँदैछ है हाम्रो दिदीले बिहानै।
मिठो भएछ, मिठो लागेन रहेछ।
नुन चाहिँ लागेन अरे, आफैले पकाउनु भएको बिहान उठेर। लु लु, खाँदा गर्नु नुन हाल्दै।
नुनको भाँडा फेरि गयो, रोजीबारीहरू सबै गइसक्यो, आइसक्यो।
लु लु, आँप खानै भयो आमाले, भाउजूले ल्याइदिनु भएको आँप। दादा आउनुभएको छ भाउजू? ए।
किरणले सम्झिन्छ मलाई।
लु, फेरि बाहिर बसेर हिट गर्नु थाल्नु भएछ हाम्रो दिदीले।
ढिलो भयो। ए, गाडीमा जान्छ होला नि त। ढिलो भयो हामीलाई हो, टाढा पुग्नुपर्छ भाइ। साथी बाई बाई बाई। भात खाएको छ कि कुकुरले हिजो बेलुकाको भात छोडिदे। कुकुर छोड्नुपर्छ यो, के अरे भात खाएको छ हड्डीहरू।
10 रुपियाँ दिन्छु तँलाई ल। यहाँ हेर नि, सम्झाउनु पऱ्यो नि त तँलाई। 900 रुपियाँ फी छ। तिमीहरूको कति? 900 फी छ हो। 300 रुपियाँ चाहिँ उयसको लेखिदिएको छु मैले, सबै भरिदिएको छु हो। 300, 300 इक्जाम, 900 उयो। भाइलाई कहाँ हाल्छस् ब्यागमा? ल, हराउँछ ल भोलि। ल ल।
बाई प्रज्ञान। हेर्नुहोस् है साथी हो, मेरो आमाले रोप्नुभएको फुलहरू। हाम्रो घरमा चाहिँ आमाले फुलहरू यसरी स्याहार्नुहुन्छ। यहाँ चाहिँ आमाले बिहानको खाजा खानुहुँदैछ। सुरु गर्नुभएको आमा? खाजा खानुभएको? किन घाममा बसेर खानुभयो? भित्र बसेर खानु न। साह्रो घाम छ आज है।
बिहानी पख चाहिँ यस्तो हुन्छ हाम्रो प्राय प्राय खाना खानुको लागि कसै पूजा गर्नु व्यस्त हुन्छ, कसै कमानमा जानु, कसै के काममा, र यसरी कतिले खाजा खान्छ, कतिले खाजा खाँदैन। बिहान चाहिँ नानीहरू पनि स्कुल जाँदैछ। के हो भाइ त्यो भाइ?
यो च्यान्टर।
हाँ?
च्यान्टर।
के अरे?
च्यान्टर।
केमा गर्ने, के गर्ने नि? खै देखा त।
यसको ब्यान्डको।
खै ब्यान्डको तिमीहरूको? अरे यो चाहिँ कसरी बजाउनु? बजा त एकपल्ट देखा त। स्कुलमा बजाउनु?
हजुर।
लु बजा त, अलिक मजाले बजा। छ हाम्रो नानीले बजाउनु थाले। भाइ कहाँनिर लान्छ तिमीहरूलाई यो गर्नु चाहिँ?
हामीलाई अहिले स्कुलमै गराउँदैछ। अब सिकेपछि चाहिँ खै कता लान्छ।
ए टाढो टाढो पनि लान्छ है?
हजुर।
पोहोर त स्कटल्यान्ड कि इङ्ल्यान्ड कहाँ लगेको थियो है?
हजुर।
तिमीहरूको सिनियरहरूलाई होइन? दिल्ली पनि लगेको थियो है?
हजुर, सबै लगिसक्यो।
ल तिमीहरू पनि राम्रो बजाउनु, राम्रो प्र्याक्टिस गर्नु ल।
हुन्छ।
राम्रो पर्फर्मेन्स दिनु। तिमीहरूलाई पनि स्कटल्यान्ड इङ्ल्यान्डतिर हेर्नु पाऊँ। ल ल हिँड्नुभयो काका?
हिँडेको। ल।
घाम छ है जोड।
जोड छ नि हौ, कालाक पालाक पार्छ, के गर्नु?
जानै पर्यो ड्युटी आफ्नै।
जानै पर्यो, कमानको काम हो। हो के गर्नु?
र त अब हाम्रो पनि त्यही हो नि, अब घाँस कटाइ घरमा बसेर साध्य त छैन नि।
ल ल।
ल जानुहोस् है काका। कहाँ पर्नुभयो काका आज? कहाँ छ आज?
हाम्रो धोबी खोलामा छ।
ए नजिकै रहेछ आज त है।
ल बाई बाई।
हुन्छ बाई बाई काका।
बाई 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 त।
दाजुले ल्याइदिँदैन होला है। सुर्जेन भाइलाई भक्त काका गएको।
हो बाइकमा गयो।
कति मान्छे छैन त त्यहाँ होइन?
पुरा मान्छे छ त आज है, आमा पर।
सबै बाइकमा।
आज ढिलो भयो तिनीहरू।
सबै काममा जानेहरू बाइकमा जाँदैछ, केटाहरू त बाइकमा जान्छ हौ।
उहाँ मेलोमा आयो।
ला पर काकीले पो भ्याएन होला त, भर्खर त गएको, ढिलो भयो आज काकी।
काकी बिस्तारै जानुहुँदै थियो है।
सन्दीप कि मन्दीपले त आमा चलायो बाइकमा लगायो।
सन्दीपले म घरि मन्दीपले घरि सन्दीपले लान्छ।
छेमा त अलग्गै भइसकिसक्यो, माथि फारसमा पो गर्छ त उनीहरू दुई तिनजनालाई। अस्ति त्यो उयो भएको दिनको।
के भयो?
अस्ति हाम्रो ममता दिदीहरूलाई कहाँ लगाएको थियो छेमालाई माथि फारसमा हामी नानी ल्याउनु जाँदाखेरि गोड्दै के त।
दबाई खानु पर्यो है, उहाँको खानु पर्यो बट्टा।
दबाई एकछिनबाट खानु न, खाना खाने बित्तिकै नै खानु। दुधसँग खाँदा पनि भयो, पानीसँग फिटेर खाँदा पनि भयो आमा।
कस्तो घाम लागेको।
पानीमै त हो, दुधमा त खान्न।
ल्याइदिन्छु ल दबाई।
खाना खानु 5 मिनट पनि भएको छैन।
सकिसक्यो नि अब केटाकेटी तिमीले।
ए यो त कहाँ जे पाए त सकिसक्नु आँटेछ दबाई त।
होस् नै,
अब एकछिनबाट खानु आमा यो दबाई, एकछिनबाट खानु।
मैले सक्दिनँ म यहाँ बस्नु।
घाम छ है पुरा, भित्र बसेर खानु न आमा, यो भित्र बसेर खानु, त्यो पानीमा घोलेर खानु न,
घाममा बसेर खानु।
पानीमै खान्छु त अन्त,
दुधमा
कसैले बनाउनु होला
केमा खान्छु?
हालेर ग्यास हुन्छ अरे,
दुधमा त खान्न।
दुधमा हालेर खाँदा झन् राम्रो, ग्यास भएन भने। यहाँनिर चाहिँ हाम्रो नानीले हाँसलाई पौडी खेलाउँदैछ, हेर्नुहोस् है कसरी खेल्दो रहेछ। मजाले खेल्दो रहेछ हाँस पौडी। ल गरममा मजा आयो भैयाहरूलाई।
दिपिका, म कपाल काटिकन आउँछु ल माथि गाउँमा गएर। घाम पनि लाग्यो, गएको है म। मेरो चाहिँ यहाँ कपाल बढेर निकै लामो लामो भइसकेछ र अब चाहिँ म यो कपाल काट्न गाउँतर्फ लाग्दैछु र यहाँनिर माथिनिर गाउँमा भाइलाई कपाल काटी मागेको छु र म अब एकैचोटि कपाल काटेर आएर तपाईँहरूसँग भेट्छु, किनभने कपाल काटेको भिडियोहरू देखाउँदा भाइ मान्दैन होला भिडियोमा आउनु। र म तपाईँहरूलाई एकैचोटि अब कपाल काटेर आएर म तपाईँहरूलाई भेट्नेछु। अब म लागेको कपाल काट्न।